37औं अध्याय। केशी र व्योमासुरको उद्धार तथा नारदद्वारा भगवानको स्तुति। श्री शुकदेवजी भन्नुहुन्छ, हे परीक्षित, कंसले जुन केशी दैत्यलाई पठाएको थियो त्यसले एउटा ठुलो बलियो घोडाको रूप लिएर मन समान छिटो वेगले दौडँदै ब्रजमा आयो। त्यसको गर्दनमा रहेको छरिएको जगरको झक्काले आकाशमा रहेको बादल र विमानहरूलाई तितर बितर पारेको थियो। त्यसको भयानक हिनहिनाहटबाट सबै डराइरहेका थिए। त्यसको ठुलो ठुलो आँखा थियो। मुख कस्तो थियो भने कुनै रुखको टोड्को जस्तो थियो। त्यसलाई देख्न साथै डर लाग्दथ्यो। त्यसको बडो मोटो गर्दन थियो। शरीर यति विशाल थियो कि हेर्दाखेरि कालो बादलको घटा नै थियो। त्यसको नियतमा पाप भरिएको थियो। त्यसले श्रीकृष्णलाई मारेर आफ्नो स्वामी कंसको हित गर्न चाहन्थ्यो। त्यो हिँड्दाखेरि भूकम्प भएको भान हुन्थ्यो। भगवान श्रीकृष्णले देख्नुभयो कि त्यसको हिनहिनाहटले उनीमा आश्रित रहने गोकुलवासी भयभीत भइरहेका छन् र त्यसको पुच्छारको रौँले बादललाई तितर बितर पारिदिएको छ तथा त्यसले लड्नको लागि उहाँलाई खोजिरहेको छ। जब त्यो बढेर अगाडि आइपुग्यो, श्रीकृष्णले तब त्यसलाई सिंहको समान गर्जेर हाँक दिनुभयो। भगवानलाई अगाडि आएको देखेर त्यो अरू रिसायो तथा उतातिर यस प्रकारले मुख फैलाएर मुख बाहिर दौड्यो, मानौ आकाशलाई नै निलुला जस्तो गरेर आयो। हे परीक्षित, साँच्ची नै केशीको वेग बडो प्रचण्ड थियो। त्यो माथि विजय पाउन बडो कठिन थियो। त्यसलाई समाउन पनि सजिलो थिएन। उसले भगवानको नजिक गएर दुई लात्ती हान्यो, परन्तु भगवानले आफूलाई बचाउनु भयो, तर उहाँ इन्द्रियातीतलाई कसरी हान्न सक्दथ्यो? उसले आफ्नो दुवै हातले समातेर झड्कार्नुभयो। उहाँले आफ्नो दुवै हातले समातेर झड्कार्नुभयो। जसरी गरुडले सर्पलाई समाउँदछ त्यसै प्रकार रिसले त्यसलाई घुमाएर बडो अपमानका साथ 200 गज टाढा पछारिदिनुभयो र स्वयं गडकेर उभिनुभयो। केही बेरपछि केशी फेरि सचेत भयो र उठेर बस्यो। यसपछि रिसले चुर भएर मुख बाहिर आ गरेर बडो वेगले भगवानतिर दौडेर आयो र झम्ट्यो। त्यो दौडेर आएको देखेर भगवान मुस्कुराउनुभयो। उहाँले आफ्नो बायाँ हात उसको मुखमा घुसार्नुभयो। जसरी साप आफ्नो दुलोमा निशङ्क भएर पस्दछ। हे परीक्षित, भगवानको अत्यन्त कोमल करकमल पनि त्यस बखत यस्तो कुन गयो कि मानौ आगोमा तताएको फलाम जस्तै भयो। त्यसको स्पर्शले केशीको दाँत टुक्रा भएर भुइँमा झर्यो। जसरी जलोदर र रोगले उपेक्षा गरेर बढेर आउँदछ, त्यस्तै नै श्रीकृष्णको भुजदण्ड त्यस्तै गरी डढ्न लाग्यो। अचिन्त्य शक्ति भगवान श्रीकृष्णको हात त्यसको मुखमा यति धेरै बढ्यो कि त्यसको सास फेर्ने बाटो नै बन्द भयो। तब त्यो खुट्टा फ्याँकेर छटपटाउन लाग्यो। उसको शरीर पसिनाले लथपथ भएर भिज्यो। आँखाको पुतली नानी छोपियो। त्यसले दिशा पिसाब त्याग्न लाग्यो। थोरै समयमा त्यसको शरीर निश्चेष्ट भएर पृथ्वीमा पछारियो र त्यसको प्राण पखेरु उडेर गयो। त्यसको निष्पाप शरीर फुलेको कारणले पछारिएर पाकेको फर्सी फुटेको जस्तो चिरा चिरा भयो। महाबाहु भगवान श्रीकृष्णले त्यसको शरीरबाट आफ्नो हात तान्नुभयो। उहाँलाई यसबाट केही आश्चर्य वा गर्व केही पनि भएन। बिना प्रयत्नले नै शत्रुको नाश भयो। देवतालाई अवश्य नै यसबाट बडो आश्चर्य भयो। तिनीहरू प्रसन्न भएर भगवानमाथि पुष्पवृष्टि गर्न लागे र उहाँको स्तुति गरे। हे परीक्षित देवर्षि, नारद परम प्रेमी र समस्त जीवको सच्चा हितैषी हुनुहुन्छ। कंसबाट फर्केर उहाँ अनायासै अद्भुत कर्म गर्ने भगवान श्रीकृष्णको पासमा आउनुभयो र एकान्तमा भगवानलाई भन्न लाग्नुभयो, सच्चिदानन्दन स्वरूप श्रीकृष्ण, तपाईँको रूप मन र वाणीको विषय होइन। तपाईँ योगेश्वर हुनुहुन्छ। सारा जगतको नियन्त्रण तपाईँ आफै गर्नुहुन्छ। तपाईँ सबैको हृदयमा निवास गर्नुहुन्छ। तपाईँलाई भक्तको एकमात्र वाञ्छनीय यदुवंशी शिरोमणि र हाम्रा स्वामी हुनुहुन्छ। जसरी एउटा अग्नि सबै दाउरामा व्यापक छ, त्यस्तै तपाईँ एउटै समस्त प्राणीको आत्मामा हुनुहुन्छ। आत्माको रूपमा भएर पनि तपाईँले आफूलाई लुकाइराख्नुहुन्छ, किनकि तपाईँ पञ्चकोश गुफाभित्र बस्नुहुन्छ। तर पनि पुरुषोत्तम रूपमा सबैको नियन्तको रूपमा र सबैको साक्षीको रूपमा तपाईँ अनुभाव भएकै छ। हे प्रभु, तपाईँ सबैको अधिष्ठान र स्वयं अधिष्ठान रहित हुनुहुन्छ। तपाईँले सृष्टिको प्रारम्भमा आफ्नो मायाबाट नै गुणको सृष्टि गर्नुभयो र त्यस गुणलाई पनि स्वीकार गरेर तपाईँले जगतको उत्पत्ति, स्थिति र प्रलय गर्नुहुन्छ। यो सबै गर्नको लागि आफूलाई बाहेक अरू कसैको आवश्यकता छैन, किनकि तपाईँ सर्वशक्तिमान र सत्य सङ्कल्प हुनुहुन्छ। तपाईँ आफै दैत्य प्रथम र राक्षसको, जसले आजकाल राजाको भेष धारण गरेर राखेका छन्, विनाश गर्नको लागि तथा धर्मको मर्यादालाई रक्षा गर्नको लागि यदुवंशमा अवतीर्ण हुनुभएको हो। यो बडो आनन्दको कुरा भएको छ कि तपाईँले खेलखेलैमा घोडाको रूपधारी केशी दैत्यलाई मारिदिनुभयो। यस हिना हटले डराएको देवता आफ्नो स्वर्ग छोडेर भागेका थिए। हे प्रभु, अब पछि म तपाईँको हातबाट चारुण मुष्टिक र अरू पहलमान कुवलयापीड हात्ती र स्वयं कंसलाई पनि मारेको हेरौँला। यसपछि शङ्खासुर, कालयवन, मुर र नरकासुरको मृत्यु हेर्नेछु। तपाईँ स्वर्गको कल्पवृक्ष उखेलेर ल्याउनुहुनेछ र इन्द्रको घमण्ड तोडेर गरेर उसलाई सबैको मजा चखाउनु हुन्छ। तपाईँ आफ्नो कृपा, वीरता, सौन्दर्य आदिको शुल्क तिरेर वीर कन्यासित विवाह गर्नुहुनेछ। हे जगदीश्वर, तपाईँ द्वारकामा रहेर नृग राजालाई पापबाट छुटाउनुहुनेछ। तपाईँले जाम्बवतीसित स्यामन्तक मणिलाई जाम्बवतीसित लिएर आउनुहुनेछ र आफ्नो धामबाट ब्राह्मणका मरेका छोरालाई लिएर आउनु हुनेछ। यसपछि तपाईँले पौण्ड्रक मिथ्या वासुदेवको वध गर्नुहुन्छ, काशीपुरीलाई जलाइदिनुहुन्छ। युधिष्ठिरको राजसूय यज्ञमा चेदिराज शिशुपाललाई र त्यहाँबाट फर्केर आउँदा उसको सानीमाको छोरा दन्तवक्रलाई नष्ट पार्नुहुन्छ हुनेछ। हे प्रभु, द्वारकामा निवास गर्दाखेरि समय समय आएपछि धेरै प्रकारका कर्म गरेर जसले पृथ्वीको ठुला ठुला ज्ञानी र प्रतिभाशाली पुरुष अगाडि आउनुहुनेछ, म यी सबै हेर्नेछु। यसपछि तपाईँले पृथ्वीको भार उतार्नको लागि काल रूपबाट अर्जुनको सारथी बन्नुहुनेछ र उनैको अक्षौहिणीको संहार गर्नुहुनेछ। यो सबै म आफ्नो आँखाबाट हेर्नेछु। हे प्रभु, तपाईँ विशुद्ध विज्ञान धन हुनुहुन्छ। तपाईँको रूपमा अरू कसैको अस्तित्व रहँदैन। तपाईँ नित्य निरन्तर आफ्नो परमानन्दन स्वरूपमा स्थित हुनुहुन्छ। यसैले सारा पदार्थ तपाईँलाई नित्य प्राप्त हुन्छ। तपाईँको सङ्कल्प अमोघ छ। तपाईँको चिन्मय शक्तिको अगाडि माया र मायाबाट हुने यो त्रिगुणमय संसार चक्र नित्य निवृत्ति हुन्छ, कहिले हुँदैन। जस्तो तपाईँ अखण्ड एकरस सच्चिदानन्दन स्वरूप निरतिशय ऐश्वर्य समस्त भगवानको म शरण ग्रहण गर्दछु। तपाईँ सबैका अन्तर्यामी र नियन्त्रक हुनुहुन्छ। आफूले आफूमा स्थित परम स्वतन्त्र हुनुहुन्छ। जगत र त्यसको अशेष विशेष भाव अभाव रूप सारा भेद विभेदको कल्पना केवल तपाईँको मायाबाट नै भएको हो। यस समयमा तपाईँले आफ्नो लीला प्रकट गर्नको लागि मानिसको समान श्री विग्रह प्रकट गर्नुभएको हो। तपाईँ यदुवृष्णि तथा सात्वत वंशीको शिरोमणि बन्नुभएको छ। हे प्रभु, म तपाईँलाई नमस्कार गर्दछु। श्री शुकदेवजी भन्नुहुन्छ, हे परीक्षित, भगवानका परम प्रेमी भक्त देवर्षि नारदले यस प्रकार भगवानको स्तुति र प्रणाम गर्नुभयो। भगवानको दर्शनको आह्लादबाट नारदजी रोमाञ्चित हुनुभयो। त्यसपछि उहाँको आज्ञा प्राप्त गरेर जानुभयो। यता भगवान श्रीकृष्णले केशीलाई लडाईँमा मारेपछि फेरि आफ्नो प्रेमी एवं प्रसन्न चित्त ग्वाला बालकका साथ पहिलेको जस्तै गरेर पशु पालनको काममा लाग्नुभयो तथा व्रजवासीलाई परमानन्दन वितरण गर्न लाग्नुभयो। एकचोटि उहाँले सबै ग्वाला बालकलाई लिएर पहाडको टुप्पोमा गाई आदि पशुलाई चराउन तथा कोही चोर कोही रक्षक बनेर लुक्ने लुकाउने लुकामारी गरेर खेल्न लागिरहेका थिए। हे राजन, ती मध्ये कुनै चोर बनेर र कुनै रक्षक बनेर तथा कोही भेडा बनेका थिए। यस प्रकारले ती निर्भय भएर खेलमा रमाइरहेका थिए। त्यसै समयमा ग्वालाको भेष धारण गरेर व्योमासुर त्यहाँ आयो। त्यो मायावीको आश्चर्य भयासुरको छोरो थियो र त्यो स्वयं पनि मायावी थियो। त्यो खेलमा धेरै जस्तो चोर बनेर अरू भेडा बनेका धेरै ग्वाला बालकलाई चोरेर लुकाएको थियो। त्यो महान असुर बारम्बार उनलाई लिएर गएर पहाडको गुफामा थुन्दो रहेछ र त्यसको ढोकालाई एउटा ठुलो चट्टानले ढाकी दिँदो रहेछ। यस प्रकार ग्वाला बालकमा केवल 4-5 बालक बाँकी रहे। भक्तवत्सल भगवानले त्यसको त्यो करतुत थाहा पाउनुभयो। जुन समयमा त्यसले ग्वाला बालकलाई लिएर गएको थियो, त्यसै समयमा उहाँले जसरी सिंहले भेडालाई समाउँछ त्यसै गरी उसलाई समाउनुभयो। व्योमासुर बडो बलियो थियो। त्यसले पहाडको समान आफ्नो असली रूप प्रकट गरेर आफूलाई उडाउने कोसिस गर्यो, परन्तु भगवानले त्यसलाई यस प्रकार आफ्नो पकडमा राख्नुभयो कि त्यसले आफूलाई छुटाउन सकेन। तब भगवान श्रीकृष्णले आफ्नो दुवै हातले अठ्याएर त्यसलाई भुइँमा पछार्नुभयो र पशुको समान घाँटी अठ्याएर मारिदिनुभयो। अब भगवान श्रीकृष्णले गुफाको ढोकामा थुनेको चट्टानलाई फोरेर ग्वाला बालकलाई त्यस सङ्कटपूर्ण स्थानबाट छुटाउनुभयो। ठुला ठुला देवता र ग्वाला बालकले उहाँको स्तुति गर्न लागे र भगवान श्रीकृष्ण व्रजमा पाल्नुभयो। हरि ओम तत्सत्। श्रीमद् भागवत महापुराण दशम स्कन्धको पूर्वार्धको 37औं अध्याय समाप्त।